हामी काम गरेर गरेर बसेको बेलुकाको कति 9-10 बजिसक्यो होला अहिले।
खुसी।
बुढा चाहिँ एकदम खुसी हुन्छ होइन, गोलो छ रोटी, मिठो छ।
मिठो छ।
पनि मलाई खाइबस्ने क्या।
हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel. अनि आज देखिसक्नु भएको छ यहाँ मेरो छेउमा दुईजना सुन्दर ब्युटिफुल मेरो बहिनीहरू छ। अनि आज उनीहरूको इन्ट्रोडक्सन गर्दैन।
मेरो थाहा छ पनि पर्दैन। हाम्रो योभन्दा अगाडि पनि भइसकेको छ नि त।
अगाडि भएको छ तर
इन्ट्रोडक्सन दिइराख्नुपर्छ भने जरुरत छैन। धेरै नहाँसु न।
स्टार्ट हौ, स्टार्ट।
स्टार्ट।
ल, अनि के भन्छ, स्मृति, सौभाग्य, अनि उनीहरू चाहिँ मेरो लाइक ब्याकबोन जस्तै हो मेरो बहिनीहरू होइन। अनि हरेक दुःख सुखको साथी, दमक आएर हुन्छ नि, अब लाइक एउटै फ्यामिली जस्तो टाइपले बसिरहेको छौँ। सो त्यो भएको कारणले गर्दा मेरो बहिनीहरू छन्। आज चाहिँ खासमा हामीले रेन्डमली यस्तो भिडियो बनाउने पनि भनेर सोचेको थिएन है। हामी त अचार बनाउँदैछौँ क्या, चिकन अचार बनाउँदैछौँ। तर अनि मैले चाहिँ नि यो प्रेसर लो छ क्या उसको र मेरो, तिम्रो कस्तो छ?
मेरो त थाहा छैन।
यसको त हाइपर होला।
हाई होला सायद मेरो
हो, उसको र मेरो चाहिँ लो छ। अनि यो कोदोको रोटी चाहिँ अर्ग्यानिक कोदोको रोटी खाऊँ। अनि कोदोको रोटी, कोदोको रोटीले घिउले पनि प्रेसर हाई गर्छ होइन, घिउले पनि प्रेसर हाई गर्छ। अनि त्यहाँबाट यो कोदोले पनि प्रेसर हाई गर्छ। त्यो भएर चाहिँ हामी चाहिँ प्रेसर बढाउनुको लागि चाहिँ यो अर्ग्यानिक यो रोटी खाने भनेर सोचेको थियौँ। लास्टमा फेरि मैले बाहिर गएको थिएँ, अनि मैले चिकन, लोकल चिकन लिएर आएँ। अनि यति दुइटा खाऊँ भनेको फेरि बुनुहरूले भात पनि पकाएछ हो। अनि त्यही भएर चाहिँ हामी भात पनि खाँदैछौँ, बेलुकाको खाना हो, भात पनि खाँदैछौँ, यो लोकल चिकन अनि यो पहाडको।
चाहिँ हामी काम गरेर गरेर बसेको बेलुकाको कति 9-10 बजिसक्यो होला अहिले।
काम
10 बजी हाम्रो खाना हुँदैछ भर्खर।
अब खाऊँ ल।
स्टार्ट।
खाऊँ ल। मलाई चाहिँ यो खाना एकदम मन परिरहेको छ, किनभने मेरो प्रेसर बढाउनुलाई। ल, अब घरको ठुलो मान्छेबाटै सुरु गर्नु पर्ला, जेठो काकुबाटै।
रोटी दे त।
यो चाहिँ सौभाग्यले बनाएको है, रोटी पनि।
सबै मैले बनाएको नि, कति पर्फेक्ट छु म होइन, गोलो गोलो रोटी पछि मेरो घर, मैले बिहे गरेको ठाउँको मेरो सासू अनि ससुरा अनि मेरो बुढा चाहिँ एकदम खुसी हुन्छ होइन, गोलो छ रोटी।
सौभाग्यले सबै बनाएको खुसी।
यो उयो हालेको कस्तो मिठो भएछ नि, के भन्छ, घिउमा भुटेर क्या।
घिउमा पकाएको मिठो हुन्छ। यस्तो अर्ग्यानिक कुराहरूलाई चाहिँ फोकस गर्नुपर्छ, अर्ग्यानिक खानेकुराहरू खानुपर्छ।
तिमीलाई अप्ठ्यारो हुन्छ भनेर हालेको क्या।
खाइ ल।
मिठो, ए मिठो।
मिठो छ।
मिठो छ।
मिठो छ।
ल ल, याना त।
यहाँ बिस्तारै हेर्दैछ।
अनि कहिलेकाहीँ तपाईँको त्यो सर्कुलर डाटा।
रेकर्ड त भइरहेको नि। कस्तो मिठो नि चिकन यताकै भए पनि।
हाम्रो चाहिँ फेरि यो लोकल खाने कस्तो उयो थियो होइन, लोकल खाने रहर थियो क्या हाम्रो। लोकल खाने किन्नु खोजेको कि अनि सिँगाइ मात्रै बेच्ने भने क्या।
मैले ठ्याक्कै बुझेको जस्तै भएछ तपाईँले नि।
अनि
अनि हामीले यस्तो पनि भनेको थियौँ नि, दिदीसँग मिलेर खाउँ न त भनेर पनि भनेको थियौँ क्या।
ठिकै ल्याउनु भयो क्या आज तपाईँले।
मनको कुरा बुझेर।
रसिलो भएछ नि।
खुर्सानीसँग चाहिँ लास्टै दामी।
घिउ हालिदियो त।
अर्ग्यानिक अखबारे, अर्ग्यानिक पहाडको कोदोको रोटी। अर्ग्यानिक कुराहरूलाई एकदम धेरै फोकस गर्नुपर्छ।
यो हड्डी पो कहाँ हाल्नु?
खासमा म त खाँदिनँ भनेर सोचिरहेको थिएँ भात।
मलाई फेरि घरमा मारेको चाहिँ मन पर्दैन हौ लोकल।
कस्तो मिठो हुन्छ। खा, मलाई यो परेछ है। घरको लोकल मनपर्छ नि तिमीलाई? तिम्रो लोकल बट्टामा गएर लिएर आउन भुटेर।
घरमा मारेको
मैले वाचिपानी खाएको चाहिँ धेरै भयो।
आइपुग्छ त।
वाचिपानी खाएको चाहिँ धेरै भयो।
वाचिपा हाम्रो डिसमा वाचिपाहरू पनि पर्छ त। एउटा खोर्सानी देऊ न।
त्यो धेरै खोर्सानी खानुहुन्छ फेरि।
म त अचार खानु छोडेको।
यिनीहरू चाहिँ के हो? लालु।
यत्रो खाँदा पनि प्रेसर लो हुन्छ। भात खाबै केटी हो। म स्मृति त ढिलो खाँदो रहेछ, धेरै खाने मान्छे त।
अब यसले त 2 घन्टामा मात्रै खाना खाइसक्यो।
के छ त?
यहाँ जस्तै।
कति ढिलो खान्छ।
आमा पनि अस्ति यहाँलाई होइन स्कुल आउन रेडी बनाएको, ढिलो भइसक्यो, भात छिटो खाउँ न भन्दा पनि मलाई खाइबस्ने क्या।
ढिलो खान्छ उसलाई।
कति ढिलो खाएको हौ।
उसलाई मिठो भयो भने मात्रै छिट्टो खान्छ।
त्यतिखेर चाहिँ
प्रायः ढिलै खान्छ। उसलाई मनपर्ने सब्जी मनपर्ने उसको स्टाइलमा भयो भने फेरि छिट्टो खान्छ नि।
त्यतिखेर आलु र बोडी बनाएको थिएँ कि, आलु मात्रै खाउँ न भन्दै थियो। आलु पनि थोरै थियो, अनि मैले बोडी पनि बनाइदिएको थिएँ।
यस्तो हड्डी हुन्छ क्या लोकलको चाहिँ। अब कतिजना चाहिँ चिकन अचारमा चाहिँ लोकलको अचार बनाउनु न भन्छ, अनि यस्तो हड्डी न हड्डी हुन्छ, कसरी बनाउनु? अचार खाँदा हड्डी अड्क्यो भने त्यो लोकलको चाहिँ सुपर मिठो हुन्छ क्या।
त्यही भएर अन्ली मासु।
खानासँग पानी खायो भने पेट लाग्छ।
अदुवाले लास्टै ढाड पोल्नु छ क्या।
उपर लोकल काट्छ क्या त्यो दाइले, छिटो छिटो गर्छ। नलजाई खाऊ है नानी हो। म मात्रै थपेको थपेको भएछ मिठो मिठो।
किन पो लजाउनु?
लजाएर फेरि तिमीहरू भरे भिडियो पछाडि खान्छ।
यो त सब्जी साह्रै फालो खान्छ नि।
हो।
म त अहिले भिडियो बाहिर गएर खानु।
भिडियो ईशाले खानु पाउँदैन त्यसरी, म त भिडियो त्यो पनि खिचेर हाल्छु।
यो चाहिँ लजाएर यहाँ बाहिर खाँदैछ।
खान्छिन्।
मेरो मम्मी पनि लास्टै फालो खाने सब्जीहरू क्या।
म त सब्जी त
त्यसले त सब्जी त
यति सब्जीले पुऱ्याएर उभारेर राखेर खानुहुन्छ मासुहरू क्या।
ओइ, भात खाने?
खाऊ न।
लिएर आऊँ।
एउटा खुर्सानी।
म खोर्सानी तिनवटा खानु अरे, मैले दुईवटा।
मिठो। खोर्सानीले गर्दा झन् स्वादमा स्वाद। अस्ति अस्ति झन् थोरै खोर्सानी आउँदा त म त लुकाएरै राख्थेँ। कस्टमरले नत्र भन्छ क्या, कतिचोटि मैले खानु पाइनँ नि, एउटा पनि खानु पाइनँ नि। पछिबाट चाहिँ लोभ गर्नु हुँदैन, पैसाको हामीले थोरै आफै लुकाउनु।
भयो, तिमी खाऊ न।
दिदी खानुहुन्न, खानु।
म पुग्यो।
सबै सघाउनुपर्छ त यो।
हामीले भात खाएको छक्क पर्छ त।
के को छक्क हौ यति त, यति यो त थोरै पो हो।
आमामा।
नर्मल हो।
खाऊ न खाऊ, बढ्दो शरीर।
दिदी के अरे, सानो मान्छेले चाहिँ धेरै भात खान्छ भनेर दुध देखाउने अरे।
हो र, ईशाले खान्छ जस्तो लाग्थेन।
ओए, धेरै भयो। लोकल लास्टै रसिलो क्या।
रसिलो रहेछ क्या फेरि है। साँच्चै शाकाहारी घाँस खाएको कुखुरा परेछ क्या यो नि।
ओए, भात त मेरो माथि यति छ त।
खाना हौ अब।
खाउ नानी हो।
भालेको जुरो पऱ्यो कि क्या हो? ओइ, झोलै आउँदैन त अनि।
कस्तो लडाको।
खुट्टाको छरी कसलाई मनपर्छ खाऊ है। एकपल्ट सुप हालिदियो नि त, मजाले सुप हालिदिनु जस्तै है।
अनि हामीलाई अलिक कम सुप हाल्यो नि।
लोकलको त सुपै मिठो लाग्छ मलाई।
यो पन्यु लास्टै ठुलो भयो होला क्या।
त्यो पनि हो। अनि आम्मा, कत्रो धेरै देखिन्छ होला नि यसले गर्दा त भात त।
थोरै देखिन्छ। टाढा छ नि त।
तर थोरै छ यहाँनिर भात कस्तो
खानुपर्छ।
खाएकै मान्छे काम लाग्छ।
न्यामु न्यामु।
लोकलसँग चाहिँ यस्तो सादा खाएको मिठो हुन्छ क्या। के सागपात के के भेराइटीहरू भन्दा होइन, सादा अकबरे टिपिकल गाउँमा हामीले खाएको जस्तै। अझ तिते हालेर दामी हुन्छ।
तिते हालेर आन्टीले पकाउनुहुन्छ। तिते हालेर आन्टीले पकाउनुहुन्छ मिठो।
को आन्टी?
मिना आन्टी मम्मी।
ए, मेरो मम्मी। वाचिपा पनि मिठो बनाउनुहुन्छ मम्मीले। रबी अर्ग्यानिक फुडमा मम्मीलाई कुक राख्ला जस्तो छ अरे। मम्मीकै कुक। हल्का ढल्काइदिउ त।
भेटाउनु भयो कुक?
त्यतापट्टि होइन, यतापट्टि ढल्काउँछ।
हजुर।
हँ? ढल्काइ ढल्काइ, ओ my God, छैन सुप त। पुरा हामीले सुप हाल्नुपर्ने रहेछ। भयो। लास्टै मासु खाएँ मैले। छानिएर छानिएर रहेछ।
अनि कस्तो खुट्टा त कालो छ त।
अँ?
कालो हुन्छ कि खुट्टा?
कलेजमा खान? ल।
कालो
खाऊ है त सबै मासु।
खानु।
पुग्यो मलाई मासुले। ए, लोकलले पनि प्रेसर बढ्छ थाहा छ? अहिले त हाम्रो प्रेसर मेन्टेन हुने भयो।
लोकल
प्रेसर लो भएर झन्डै मऱ्यो।
खसीको मासु खानुहुन्छ दिदी?
पहिला खाएको कि बच्चामा, अन्त बिहा गरेर चाहिँ खानु छोडेको। पूजा गर्नुपर्छ नि त।
टक टक गर्दै।
भयो जस्तो भयो।
घाँस खाने जनावरको यति कडा हुँदो रहेछ क्या, मृगहरूको कस्तो कडा हुन्छ। एउटा खोर्सानी देऊ न, अलिकति रुचेन।
कतिचोटि खानुभएको?
मृगको चाहिँ मैले खाएको छुइनँ। मृगको चाहिँ खाएको छुइनँ कि। खरायोको यस्तो मिठो लाग्यो। खरायो अनि दुम्सीको पनि खाएको। अनि
मैले खरायोको चाहिँ खाएको छुइनँ।
भण्डारे हुन्छ नि।
दुम्सीको खाएको।
भण्डारे?
घिन लाग्यो दुम्सीको।
भण्डारेको मासु खाएको?
अबै भण्डारे।
कुखुरा लाने भण्डारे हौ।
त्यसको पनि खाएको? भण्डारेको मासु खाने।
त कति नमिठो हुँदो रहेछ। बस्छ धेरै कस्तो कस्तो खाएको। ल्यात ल्यात। सबभन्दा मलाई खाएको भन्दा कुखुरा मिठो, ए, कुखुरा खरायो।
मिठो?
तिखार हुन्छ क्या खरायो।
अहिले त पालेको भन्दा जङ्गलको क्या।
त्यो जे जङ्गलको मिठो नि हो नि त।
ओ, झोल दिइहाल्यो त मलाई थोरै।
आफै यस्तो
आएन त।
झोल त आउँदैन अब।
तर लास्टै रसिलो भएछ है।
यस्तै हुन्छ मासु कुखुराको।
भातसँग पानी खानु पाउँदैन होला।
आमामा, कति साह्रो पसिना आएको।
हो र? मलाई त आनन्द शीतल भइरहेछ हौ। दमकमा पनि आज त भात खाँदा पनि पसिना पनि आएन, गर्मी भएन।
त्यति साह्रो गर्मी भएको छैन।
थुपारेछौ त दोस्त।
अनि यस्तो अकबरे खाने मान्छे म त साँच्ची खानु भने दिनमा 50 रुपियाँ चाहिँ खान्छु अकबरे। रविवार नहुनु किनेर खानु भने त दिनमा 50 रुपियाँको त खोर्सानी नै खाने रहेछु।
घाटा। त्यो खोर्सानीले कति भात पुग्छ होला?
दामी अगायो, ठिक्क भयो। म त यो रोटी खान्छु भनेर कस्तो सोचेको थिएँ, खान सकेन। ठिक्क भयो। अघि भोक लाग्दा चाहिँ क्या ओ यो रोटी सबै खान्छु होला जस्तो लागिरहेको थियो।
भोक लागेको थियो।
मैले खाजा खाएको थिइनँ, खाएको थिएँ, खाएको थिइनँ नि। खाजै खाएको थिइनँ नि मैले त। मैले खाना ढिलो खाएँ, खाजा खाएको थिइनँ र।
भात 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 त
सक्यो, सब्जी नपुगेर पानीले।
अलिकति अहिले क्यामेरा बाहिर जान्छ नि।
क्यामेरा बाहिर गएर खाएको होला।
अँ। देखिरहेको छ।
बाबाल।
तर मलाई देखिरहेको छ होला तर।
मिठो भयो।
मिठो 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 गरेर।
यो खुट्टाको खाने खाऊ न ओए केटी हो।
म त खुट्टा नखाने।
घाँटी खुट्टा।
घाँटी खाए बरु।
सबै ल्याउनु भएको रहेछ त साँच्ची।
एकदम सिस्टर र मैले मिलेर गरेको कपडा पसले। अँ।
ए। कस्तो जुरेको नि ठक्क हामीले हिजो मात्रै कुरा गरेको नि त।
कस्तो मिलेको है तिमीहरूको?
उसो छेउमा।
होइन, किन खाना खाने गरेको र?
उकाइ भिडियो हुन्छ नि।
यसको चाहिँ आम्मामा।
एकदम भार हुन्छ।
तिमीहरू
यसको गु जस्तो फोनमा यतिखेर।
साँच्चै कुरा गरेको?
के?
मासुको यो लोकलको?
कसम हौ, दिदीहरूसँग मिलौँ न।
मैले बुझेको जस्तै भएछ है।
ठक्कै हिजो हामीले मासु लिएको थियौँ होइन, त्यति बेला लोकल ल्याउने भनेको थियौँ त। तर यस्तो भयो त छोडेर नदिने भयो नि।
यस्तो लोकल खानु मन पऱ्यो भने मसँग मिलाएर खानु हुँदैन।
कसम पनि कुरा गरेको हामीले हिजो।
छोडेर नदिने भयो क्या। अनि हेलो, यहाँ दिदीकोमा माम खानु, माम खाँदैछौ, के गर्दैछौ?
सानो छिटो डाक्न त पर्छ।
ला मैले त मासु त थपेको थपेको छ।
खाऊ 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 खाऊ।
गोलो गोलो।
त्यो खुट्टा पनि खाऊ न।
खुट्टा एकछिनले।
खान्छु अहिले म। रोटी। मिठो छ।
मिठो छ। कस्तो मिठो भयो।
कस्तो रस आउँछ नि हड्डीबाट।
मिठो भइसक्यो यो त, कस्तो खानु मन परेको हेर्दा चाहिँ। सानो भित्र खानु पऱ्यो मेरो प्रेसर बढाउनुलाई।
खानै खानु अझै छ।
प्रेसर बढाउँछ यसले।
भोलि पनि खानु।
साथै घिउ लाग्छ।
कोही नखानेहरू म खाएँ ल।
खाऊ न।
तिमीलाई अलिक जल्दा बल्दा छैन त।
त्यो त अब
खुट्टा खाएको हेर्नुहोस् भन। मेरो छोरी चाहिँ पढ्दैछ है यहाँ माथि। इक्जाम छ नि त उसको।
खाएर खाएर ज्यान नलाग्ने तिमी नै होला हौ।
अब
उसले उयोमा सक्छ होला त, 14 घन्टाको डिफ्रेन्टमा खान्छ होला, 13-14, धेरै खाए पनि।
आयो मेरो बेइज्जतै बनायो कसम, धेरै खाएँ पनि भनेर भनेर होइन, मैले चाहिँ कहिले धेरै खाएँ?
अब टक्क पनि खान्छु।
यस्तो हुन्छ क्या, हाम्रो खाना खाने टाइमै मिल्दैन क्या। मिल्दैन। अनि त्यो के भन्छ, अब खाइन्छ एक अब
त लाग्छ।
त उयोमा खाइँदैन नि त, अब दिनमा एकचोटि खाइन्छ, बेलुका बेलुका खाइँदैन, घरि दिउँसो नखाएको बेलामा बेलुका खाइन्छ।
त्यो भयो भने मोटाउँदैन नि त।
अनि एकचोटि धेरै रुचिहाल्छ क्या खाएको बेलामा।
अनि म त जहिले खाँदा पनि मोटाउँछु त।
अनि त कहाँ कहाँहरू के केहरू खाइबसिरहेको हुन्छस् नि त बाहिरतिर।
त्यो भएर होला। तिमी बाहिर
म जाँदिनँ नि त फेरि।
रुममै बस्छ कि नखाइ बस्छ होला?
कम त अल्छी छैन नि।
घरिघरि त नि म त नि कस्तो भोक लागेको हुन्छ कि, अनि बाहिर पसल जान त्यस्तै हालतमा बसेको हुन्छ नि त, कति फोहोर भएर अनि पुरा अब त्यो।
अल्छी लास्टै हो। लास्टै अल्छी नि। यो चाहिँ जागरिलो छ फेरि एकदम।
अल्छिनी चाहिँ भन्नु मिल्दैन र मलाई।
बिचरा अल्छिनी छैन बिचरा, त्यस्तो छैन छैन।
म कति काम गर्छु भन्ने कुरा त मलाई मात्रै थाहा छ।
अब यो अनुहार यत्रो तासेको होइन।
The end vlog, the end.
अँ, लु इन गरौँ ल।
के भन्छ, अब लास्टमा खाइसक्यौँ।
मिठो भयो भात त।
मिठो, मिठो, मिठो भयो।
लाटीसम्म आइपुग्यो आन्द्रा भरिएर।
हो।
छिबो अरे।
कस्तो आन्द्रा भयो होइन, अहिले त अलिक मोटाएको रहेछ केटी।
मोटाएको छुइनँ म। कस्तो म मोटाउनु छोडेको भने नि कहिलेदेखि भने नि, ठ्याक्क मैले 11को एक्जाम दिएर 12मा पढ्दा गर्दा।
अस्तिदेखि, अस्ति भन्दा अलिक मोटाएको जस्तो लाग्यो।
गालामा त मासी लागेको थियो नि।
पेटमा मात्रै लाग्छ क्या मेरो।
गालामा नलागेको त राम्रो त।
होइन, यो
ओके, हामीले चाहिँ अब मजाले टन्न खाइसक्यौँ। Thank you so much, मेरो बुनुहरूले यति मिठो पकाएर खुवाएकोमा मलाई धेरै धेरै धन्यवाद। अनि यहाँहरूले एकदम धेरै सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ मेरो भ्लग भिडियोहरूलाई। यसरी नै माया सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट्स गरिदिनु होला। Thank you, enjoy गर्नुभयो होला। अब अन्तिममा दुईजनाले केही भन अनि बाई बाई।
बाई।
त्यही।
के भन्नु अब।
बाई, जुठो हातमा।